सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका सचिवज्यू, गलकुट सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका प्रबन्धकज्यू लगायत सम्पूर्ण सहकर्मी मित्रहरू, म आफैलाई अलिक फरक अनुभूति गर्दैछु। हिजो रेडियोमा आउँदै गर्दा, रेडियोले चलाएको तालिममा बस्दै गर्दा त्यहाँका क्षणदेखि करिब यो 4.5 वर्षको फेरि फेरिमा आइपुग्दा केही आफूले सिके जस्तो, केही सिक्न बाँकी भए जस्तो, धेरै मानिसहरूले मायाको साथ दिएको र केही उत्प्रेरणाको साथबाट केही केही मात्र पाइला चल्दै गरेको जस्तो मैले महसुस गरेको छु। र रेडियोमा म छिर्दा एउटा सामान्य कार्यक्रम सञ्चालकको रूपमा प्रस्तुत गरेको थिएँ। मलाई यसअगाडि किसनजीले भनिसक्नु भएको छ, कार्यक्रम चट्टचुट्टबाट आज रेडियोको प्राविधिक प्रमुखसम्म आइपुग्दा म आफैमा पनि गौरवान्वित महसुस गरेको छु र संस्थाप्रति म सदैव आभारी पनि रहनेछु। र यस संस्थाका सम्पूर्ण सञ्चालक समितिदेखि कर्मचारी र श्रोता पाठक दर्शकहरू माझमा पनि म सधैँ उहाँहरूको माया ममता र स्नेहको म सधैँ अपेक्षारत छु, ऋणित छु। किनभने हिजो म एउटा कार्यक्रम सञ्चालकबाट जुन संस्थाले मलाई प्लेटफर्म दिएको थियो, करिब 80-90 जनाको पेरिफेरीबाट मलाई एउटा प्लेटफर्म दिएर आज रेडियोको प्राविधिक प्रमुख बनाएको छ। रेडियोको जिम्मेवारी सुम्पिने वातावरण पनि सिर्जना गर्यो। हुनसक्छ नि यो बिचमा मैले कतिपय जानेर नजानेर संस्थालाई राम्रो गर्न खोज्छु भन्दा पनि नराम्रो भएको हुनसक्छ। आदरणीय मित्रहरू, आदरणीय सरहरू, आदरणीय गुरुजनहरूप्रति मैले पिता पीडा शब्दहरू पनि बोलेको हुनसक्छु। यदि त्यस्तो छ भने आफ्नै भाइ छोरा सम्झेर यहाँले क्षमा दिनुहुनेछ भन्ने म ऋण व्यक्त गर्दछु, अनुरोध पनि गर्छु। र यस संस्थालाई म यहाँ रहँदा र नरहँदा पनि भोलिका दिनहरूमा संस्थाको दिगो उचाइका लागि मैले निरन्तर लागि नै रहनेछु। संस्थाको संस्थागत विकास र बाहिरबाट जसरी रेडियो गलकुट भनिएको छ, अझ सबैको मन मनमा श्रोता पाठक माझमा रेडियो गलकुट हाम्रो रेडियो गलकुट, गलकुट पत्र साप्ताहिक हाम्रो गलकुट पत्र साप्ताहिक र गलकुट सूचना सहकारी समग्र यो सञ्चार क्षेत्रको पहरेदार हाम्रो सहकारी भन्ने वातावरण बनाउन मैले गर्न सक्ने हिजोका दिनहरूमा जसरी लागिरहेको थिएँ, आज पनि संस्थाभित्र रहँदा र बाहिर रहँदा पनि मैले त्यो भूमिका निर्वाह गर्न म सदैव तयार छु।